ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ पतञ्जलि योग दर्शन साधनपाद सूत्र 17, द्रष्टृ दृश्ययोः संयोगो हेय हेतुः। यो सूत्रले योगको अन्तर्भूत दृष्टिकोणको एक गहिरो सन्देश दिन्छ। यहाँ द्रष्टृ अर्थात् आत्मा वा साक्षी चेतना र दृश्य अर्थात् शरीर, मन, भाव, अनुभव इत्यादि बीचको सम्बन्धको चर्चा गरिएको छ। साधकको जीवनमा दुःख, भ्रम, मोह र अनावश्यक चिन्ता उत्पन्न हुनुको मूल कारण यो द्रष्टृ दृश्य संयोग हो। जब आत्मा अर्थात् द्रष्टृ आफ्नो वास्तविक प्रकृतिलाई चिन्न असफल हुन्छ र संसारका अनुभवहरू दृश्यसँग आफूलाई जोडेर चिन्तित हुन्छ, तब पीडा र दुःख उत्पन्न हुन्छ। सूत्रले स्पष्ट पार्छ कि यो संयोग हेय अर्थात् नष्ट गर्न योग्य कारण हो। साधकको योग मार्गमा अभ्यास गरेर आफ्नो चेतनालाई शुद्ध र स्वतन्त्र बनाउँदा द्रष्टृ दृश्य संयोगको भ्रम समाप्त हुन्छ र आत्मा शुद्ध, निराकार, शान्त स्वरूपमा अनुभव हुन्छ। यसको सारांश हेतु अर्थात् कारण, द्रष्टृ दृश्य संयोग, हेय नष्ट गर्नुपर्ने वस्तु अर्थात् दुःख, मोह, भ्रम, उद्देश्य आत्माको वास्तविकता चिन्नु र पीडा भ्रमबाट मुक्त हुनु। अतः यो सूत्र साधकलाई चेतावनी दिन्छ, यदि वास्तविक आत्मा चिन्न चाहन्छौ भने मन, इन्द्रिय, शरीरसँग असल दृष्टिकोण राख्नुपर्छ र अनावश्यक संयोगबाट मुक्ति पाउनुपर्छ। शब्दार्थ। पतञ्जलिले यस सूत्रमा जीवनका दुःखको मूल कारण स्पष्ट पार्न खोजेको छ। जब द्रष्टृ अर्थात् आत्मा आफ्नो शुद्ध चिन्तनशील प्रकृतिमा रहनु सट्टा बाह्य दृश्य, अनुभव र मनोवस्तुसँग आफैलाई जोड्छ, तब पीडा, मोह र भ्रम उत्पन्न हुन्छ। द्रष्टृ दृश्य संयोगले आत्माको स्वतन्त्रता बाधा पुर्याउँछ र वास्तविक शान्ति अनुभव हुनबाट रोक्छ। यसैले यो संयोग हेय हेतु अर्थात् हटाउनु पर्ने कारण मानिन्छ। योग मार्गमा साधकले चेतनालाई आत्मा र बाह्य वस्तुबीच स्पष्ट भेद चिन्न सिक्छ। यसैले संयोगबाट उत्पन्न दुःखलाई नष्ट गर्छ र आत्मालाई शुद्ध, स्वतन्त्र र शान्त बनाउँछ। सरल अर्थ, यो सूत्रले भन्छ कि जीवनमा दुःखको मूल कारण आत्मा र उनको अनुभव गरिने वस्तु, दृश्य, जस्तो कि मन, शरीर वा संसार बीचको गलत संयोग हो। जब साधकले आत्मा र बाह्य वस्तुबीचको भेद स्पष्ट रूपमा चिन्छ, तब पीडा र मोह हराउन थाल्छ। अर्थात् सही समझदारी र भेदनशील दृष्टिकोणको दुःखको अन्त्य सम्भव हुन्छ। योग मार्ग यही सही संयोग स्थापन गर्न मार्गदर्शन गर्दछ, जसले चेतनालाई स्वतन्त्र, शान्त र स्पष्ट बनाउँछ। भावार्थ, यस सूत्रले आत्मा अर्थात् सच्चिदानन्द र बाह्य वस्तुहरूबीचको वास्तविक भेदभाव र समझदारीको महत्त्व देखाउँछ। जब साधकले आफ्नो असली स्वरूप द्रष्टालाई बाहिरी अनुभव, मन र शरीर दृश्यबाट छुट्याउन सिक्छ, तब मनमा उत्पन्न हुने क्लेश, मोह र भ्रम घट्न थाल्छ। द्रष्टा र दृश्य बीचको सही संयोग र भेदनशील दृष्टिकोणले मात्र वास्तविक शान्ति र आत्मिक मुक्तिको मार्ग खोल्छ र दुःखको नाश गर्दछ। उदाहरणको लागि, यदि हाम्रो मनले पैसा, प्रतिष्ठा, शरीरको स्वास्थ्य वा अन्य बाह्य वस्तुहरूलाई आफ्नो वास्तविक अस्तित्व ठान्छ भने असन्तोष, चिन्ता र दुःख उत्पन्न हुन्छ। तर जब हामी बुझ्छौँ कि आत्मा द्रष्टा स्वतन्त्र, शुद्ध र स्थायी छ र यी वस्तुहरू दृश्य अस्थायी मात्र हुन्, तब दुःख आफै कम हुन थाल्छ। ध्यान र योग अभ्यास मार्फत हामी आत्मा र संसार बीचको भेद बुझ्न र अनुभव गर्न सक्छौँ, जसले मानसिक शान्ति र क्लेश मुक्ति प्रदान गर्दछ। प्रेरणादायी सन्देश। आत्मा र संसार बीचको भेद बुझेर मनलाई स्थिर गर, दुःख स्वतः हट्नेछ। सही दृष्टिकोणले जीवनका क्लेशहरूलाई जित्न सकिन्छ। यो सन्देश हामीलाई जीवनका दुःख र क्लेशहरूलाई पार गर्ने सरल तर शक्तिशाली उपाय सिकाउँछ। जब हामी आत्मा अर्थात् द्रष्टा र संसारका अनुभव गरिने वस्तुहरू दृश्य बीच स्पष्ट भेद बुझ्छौँ, तब हाम्रो मन स्थिर हुन्छ र अनावश्यक पीडा उत्पन्न हुँदैन। सही दृष्टिकोण र समझदारीले मात्र जीवनका मानसिक तथा भावनात्मक बाधाहरू पार गर्न सकिन्छ। योग र ध्यानको अभ्यासले यही भेदनशील दृष्टिकोण विकास गर्न सहयोग पुर्याउँछ, जसले हामीलाई आत्मिक शान्ति, आत्मविश्वास र क्लेशमुक्त जीवनतर्फ अग्रसर गराउँछ। व्यवहारिक प्रेरणा। यो सूत्र केवल ज्ञानको लागि होइन, अभ्यासको लागि पनि मार्गदर्शन दिन्छ। दैनिक ध्यान र स्वाध्याय मार्फत हामी आत्मा, द्रष्टा र बाह्य वस्तुहरू दृश्य बीचको भेद बुझ्ने अभ्यास गर्न सक्छौँ। संसारका सबै वस्तु अस्थायी र परिवर्तनशील छन् भन्ने बोधले मनमा मोह र आसक्ति कम गर्छ। साथै आफ्नै सच्चा स्वरूप, शुद्ध, स्वतन्त्र र शान्त आत्मालाई चिन्ने प्रयासले जीवनमा स्थिरता, मानसिक शान्ति र दुःख मुक्ति ल्याउँछ। आध्यात्मिक विश्लेषण। पतञ्जलिले यस सूत्रमा द्रष्टा, आत्मा अथवा पुरुष र दृश्य, मन, शरीर, प्रकृति बीचको संयोगको आध्यात्मिक अर्थ प्रस्तुत गरेका छन्। सही समझदारी र भेदनशील दृष्टिकोणले मात्र मनमा स्थिरता, शान्ति र एकत्वको अनुभव हुन्छ। दुःखको उत्पत्ति यही गलत संयोगबाट हुन्छ। जब आत्मा आफ्नो वास्तविक स्वरूप नचिनेर बाह्य वस्तुहरूसँग जोडिन्छ, तब मोह र क्लेश बढ्छ। योग मार्ग र ध्यान अभ्यासले द्रष्टा र दृश्य बीचको भेद स्पष्ट पार्छ, चेतनालाई स्वतन्त्र बनाउँछ र अन्ततः मुक्ति अर्थात् कैवल्य प्राप्तितर्फ मार्गदर्शन गर्छ। संक्षेपमा, पतञ्जलिको यस सूत्रले जीवनका दुःख र क्लेशहरूको मूल कारण र त्यसको समाधान स्पष्ट पार्छ। जब हामी आत्मा, द्रष्टा र बाह्य वस्तु दृश्य बीचको सम्बन्धलाई सही रूपमा बुझ्छौँ, तब अनावश्यक पीडा, मोह स्वतः कम हुन्छ। द्रष्टा र दृश्यको स्पष्ट भेदनशील दृष्टिकोणकोले मनमा स्थिरता, शान्ति र आत्मिक एकत्वको अनुभव दिलाउँछ। योग र ध्यान अभ्यासले यही समझदारीलाई विकास गर्न सहयोग पुर्याउँछ, जसले जीवनलाई सन्तुलित, क्लेशमुक्त र आनन्दपूर्ण बनाउँछ। मेरो खोज अध्ययन यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। पतञ्जलि योग दर्शन साधनपाद सूत्र 18 अर्को भाग। धन्यवाद।